यो आमा लघुकाव्यको 11औं सर्ग लोथर चात्राङ मेरो जन्मस्थल भनेर मैले राखेको छु। मैले यो लोथर चात्राङ मेरो जन्मस्थललाई चाहिँ मैले किन दुईटा शीर्षक राखेर दुई ठाउँमा बनाएँ भने मलाई त्यो मेरो जन्मस्थलको असाध्यै सम्झना छ। म त्यसप्रति असाध्यै ऋणी छु। हुन त नेपालै मेरो जन्मस्थल हो, नेपालै मेरो जन्मभूमि हो, तर पनि त्यो एउटा जन्मिएकै चाहिँ ठाउँको ममता, त्यसको सम्झना, त्यो प्रतिको जुन एउटा आफ्नो भाव हो, त्यो अलग्गै हुँदो रहेछ। त्यसैले होला मलाई यो दुईटा शीर्षकमा दुई ठाउँमा यसलाई चाहिँ चर्चा गर्न मन लाग्यो। त्यसैले मैले यो स्रग्धरा छन्दमा यसलाई राखेको छु। यसको शीर्षक लोथर चात्राङ मेरो जन्मस्थल भनेर राखेको छु। त्यो मेरो जन्म धरती दिनहुँ मनमनै सम्झना भइरहन्छ। खाँदा सुत्दा र बस्दा हृदयभर सधैँ च्वास्स चस्किरहन्छ। मेरो मस्तिष्क पुरै विचलित छ सधैँ, आँत बन्दै छ भारी। आँखाका बाँध तोड्दै तब तब चुहुँदै आँसु बग्दै छ भारी। लोत्तर खोलो छ बग्दै कल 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 त्यो पश्चिमैतर्फ पानी। इम्तीको नागबेली सलसल बहँदै पाखरीमा निशानी। दक्षिणैतर्फ अर्को अविरल बहने रेवती नाम खोली। मेरो चात्राङ धरती अनुपम रमणी लाग्छ साह्रै उज्याली। लङ्काको माथबाटै रणवन हरियो ताकना छेउसम्म। चिउरीको जात नाना वनफल फलको मिष्टता फेदसम्म। खोला तिनै तिनारा वरपर मलिलो खेतले घेरिएको। लामा डाँडो उकालो तर पनि रमणी बागले बेरिएको। ठुलो राम्रो बगैँचा भरफल निहुरो ज्यामिरेमा छ टम्म। चौतारी शीतलाती वरपर हरिया सागडी फेदसम्म। डाँडाका माथि एउटा रमझम धरती कालिका स्थान राम्रो। सिद्धा बागीश्वरीको नजर परिदिँदा हुन्छ उद्धार हाम्रो। ठुलै हो गाउँ हाम्रो गुजुमुजु घरका आँगनै जोडिएको। सानो बाटो बिचैमा घर घर घरती बार्दली शोभिएको। देख्दा चात्राङ सानो छ तर सहरको छाँट देखिन्छ खास। ब्राह्मण क्षेत्री र नेवा मगर दलितको यो थलो छ्यास मास। डाँडा छन् तीनतर्फै वरपर नजिकै तिरुवा हुन् पुगैको। पश्चिमैतर्फ बस्ती रमझम छ निकै चार किल्ला भनेको। उस्तै हो सिलधनी त्यो स्थल सरस आहा दक्षिणै भेकको त्यो। हाँस्दो चात्राङ थुम्का उपर प्रकृतिको प्रेम वर्षाइएको। धारा पानी छ टाढा तर पनि अति नै स्वादिलो स्वच्छ पानी। ठुलो धारा छ छाँगा अलिकति नजिकै बेगले बग्छ पानी। कान्लामा छन् सबैका वरपर घरका बाँसका धेर घारी। डाले घाँसै छ टाँकी वनसरी रसिलो खुल्छ बारी सिँगारी। बारीका पूर्ण पाटा समतल मलिला अन्नका यी भकारी। राम्रा मिठा सुरिला उखु अति गुलिया ग्यामरा टन्न पारी। प्यारो चात्राङ मेरो मुटुभरिभरिको जन्म थातै भुलिन्न। आमाको सम्झना हो हुन पनि कसरी बिर्सियोस् बिर्सिन्न। भन्छन् कोही कछारै अविकसित छ यो गाउँ चेपाङ बस्ती। हो गिट्ठा भ्याकुरै बा वन तरुलसँगै बाँच्नु पर्ने छ शास्ति। भन्नेले जे भनुन् है यस रमण चुली रम्यताको छ खानी। को सक्ला यो थलाको मधुमय गरिमा शब्दमा खै बखानी। त्यस्तो जग्गा उजाडै गरिकन जलले खेत सारा बगायो। थुम्का थुम्का छ बाँकी वरपरतिरका क्षेत्रमा विघ्न आयो। छाडी न्यानो थलो यो चितवन गइयो पेटको बाध्यता छ। आफ्नो प्यारो थला हो अलिक पर बसी सम्झना गर्छु आज। मौका पारी दसैँको रमझम पिङमा मच्चिँदै हुन्छ काहीँ। जाते र्वाटे र लिङ्गे पिङ घर घरमा झुन्ड छन् जाहीँ ताहीँ। राम्रा जौको पहेँला लह लह छ आहा आँकुराका उमङ्ग। आओस् कोही घुमन्ते यस बखत अहो पर्छ त्यो धेर दङ्ग।
बारी कान्ला उज्यालो चहक महकको फुलका ती तमासा, स्वर्गै जस्तो उज्यालो प्रिय जन्मथलो नित्य सम्झन्छु आज। आफू जन्मी बढेको अलिकति कखरा माथिको वेद रुद्री, पढ्ने सिक्ने र जान्ने अवसर जतिमा त्यही थलाको छ वृद्धि। लक्ष्मी पूजा तिहारै शरद ऋतुसँगै आउने चाड रम्य, पाकेका सेल रोटी घर घर सबमा दीपका तारतम्य। प्यारा छन् घाम ताप्दै गुरुसित गरिने ज्ञानका ती सिकाई, त्यस्तै आमाहरूका शिवसित बुनिने धेर गुन्द्री बुनाई। मौरीको घार मिठो रसमह बटुले भेटिने जाहीँ ताहीँ, एउटै चात्राङ मेरो प्रिय जन्मथलो तुल्य पाइन्न काहीँ। आमा जो जन्मदाता अनि जन्मधरा भुल्न कहिल्यै हुँदैन, लाटी होस् बा अपाङ्गे अविकसित कुना तुल्य अर्को हुँदैन। लाटी होस् बा अपाङ्गे अविकसित कुना तुल्य अर्को हुँदैन।